हामी आफ्ना बच्चाहरूको जन्मदिन मनाउँछौँ, कति खुसी हुन्छौँ। आहा, आज मेरो छोराको जन्मदिन, आज मेरो बच्चाको जन्मदिन, छोरीको जन्मदिन, 10-15 दिन पहिले नै प्लान गरिहाल्छौँ। अब यहाँतिर कस्तो छ? तर यो अनन्त कोटि ब्रह्माण्ड नायक एउटा सामान्य बच्चाको जन्मदिन मनाउँदा हामी कति हर्षित हुन्छौँ, कति खुसी हुन्छौँ भने सर्वशक्तिमान सुप्रिम पावर, जसको डरले कालले मृत्युले मृत्युदण्ड दिन्छ, यमराजले मृत्युदण्ड दिनुहुन्छ, जसको डरले सूर्यले प्रकाश दिनुहुन्छ, जसको डरले इन्द्रले वर्षा गर्नुहुन्छ, जसको डरले ब्रह्माले सृष्टि गर्नुहुन्छ, सर्वशक्तिमान, उहाँलाई अवतार लिनको, यस धरतीमा आउनको कुनै आवश्यकता नै छैन। भगवानलाई यहाँ आउनु के परेको छ, के आवश्यक छ? तर पनि भक्तहरूमाथि अनुकम्पा गरेर, भक्तहरूमाथि कृपा गरेर भगवान फल इन डाउन, अवतार भनेको फल इन डाउन। भगवान सर्वशक्तिमान हुनुहुन्छ, सर्वोच्च शक्तिशाली हुनुहुन्छ। संसारमा आएर, धरतीमा आएर बच्चा बन्न आवश्यक छैन, तर पनि भगवान भक्तको हितको लागि कहिले वराह बन्नुहुन्छ, कहिले नृसिंह बन्नुहुन्छ, कहिले श्री राम बन्नुहुन्छ, कहिले परशुराम बनेर फर्सा हातमा लिनुहुन्छ, बन्चरो हातमा लिएर धरतीको भार हरण गर्नुहुन्छ, कहिले भगवान रुद्र हनुमान बनेर आउनुहुन्छ। भगवानको अवतार भइरहन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे। जब जब होई धर्म कै हानि, बाढ़ही असुर अधम अभिमानी, तब तब धरि प्रभु विविध शरीरा, हरहि कृपानिधि सज्जन पीरा। तर हामी सबै बच्चाहरू, हामी भगवानका बच्चा। हामी को हौँ? भगवानका बच्चा हौँ। हामीलाई भ्रम के छ भन्दाखेरि फलाना बाउले जन्माए फलानाका छोरा हौँ, फलाना आमाले जन्माए फलानाको छोरा हौँ, त्यो हौँ, त्यो संसारको कुरा हो। तर हजुरका आमा बुवाले, हाम्रा आमा बुवाले हामीलाई जन्माइदिए, यस धरतीमा जन्माइदिइसकेपछि उसले हावा चलाएन भने कसले पाल्छ? कसैको ताकत छ? उसले हावा बन्द गरिदियो भने, उसले 6 महिनासम्म सूर्य बन्द गरिदियो भने कसको ताकत छ यहाँ पाल्ने? परमात्माले वर्षा बन्द गरिदिनु भयो भने, धरतीबाट अन्न भएन भने कसको ताकत छ यहाँ पाल्ने? त्यसैले भगवान पालनकर्ता पनि हुनुहुन्छ। हामी बच्चाहरूमाथि दया गरेर भगवान सानो बच्चा बनेर, हामीभन्दा पनि सानो बच्चा बनेर आइदिनुहुन्छ। वृन्दावनका गोपिनीहरूले ए कन्हैया नाच, के दिनुहुन्छ भनेर भगवानले सोध्नुहुन्छ। त नाचिस् भने मही पिलाउँछौँ, तँलाई दही खुवाउँछौँ, नुहाउनी दिन्छौँ। भगवान ठुम्का लगाएर नाच्नुहुन्छ। वृन्दावनका गोपिनीहरू हातमा लट्ठी लिन्छन्, ए मेरो घरमा चोर पस्यो भनेर भगवान डराएर भाग्नुहुन्छ। जसको डरले काल डराउँछ, जसको डरले ब्रह्माजी थरथर काप्नुहुन्छ। ब्रह्माजी आँखा मिलाउन सक्नुहुन्न भगवानसँग, इन्द्रको त कुरै छोड्नुहोस्। सर्वशक्तिमान ब्रह्मा, सृष्टिकर्ता ब्रह्माले पनि जससँग आँखा मिलाउन सक्नुहुन्न, आँखा मिलाएर कुरा गर्न सक्नुहुन्न। तर वृन्दावनका गोपिनीहरूले हातमा लट्ठी लिन्छन्, ए कन्हैया मेरो घरमा चोर्न आइस, मुर्गा बन कान समात, नभए तेरी मैयालाई भनिदिन्छौँ। भगवान डराए जस्तो गर्नुहुन्छ। यसैलाई के भनिन्छ? अवतार। अवतारको मतलब fall in down, supreme power. भगवान सर्वशक्तिमान हुनुहुन्छ। भगवान हा गर्नुहुन्छ, अनन्त कोटि ब्रह्माण्डहरू भगवानका मुखभित्र पस्छन्। यो सानो पृथ्वी, यस्ता अनन्त कोटि पृथ्वीहरू, 3, 4, 5 करोड पृथ्वीहरू हुन्छन्। अनन्त कोटि सूर्यहरू, अनन्त कोटि नक्षत्रहरू। भगवान जब चाहनुहुन्छ महाकाल बन्नुहुन्छ, आ गर्नुहुन्छ, अनन्त ब्रह्माण्डहरू समाहित हुन्छन् पेटभित्र। भगवान लीला गर्नुहुन्छ, भगवानका रोमकूपहरूबाट, रौँबाट अनन्त ब्रह्माण्डहरू पैदा हुन्छन्। त्यस्तो सर्वशक्तिमान सानो बच्चा बनेर आउनुहुन्छ, वृन्दावनमा माखन चोरी गर्नुहुन्छ। अवतार त सबै श्रेष्ठ छन्, सबै अवतारका प्रयोजन छन्। धरतीको भार हरण गर्नको लागि विशेष भगवानका अवतार भइरहन्छन्। तर कृष्ण अवतार विशेष प्रेम अवतार हो। वैकुण्ठपति नारायणसँग भेट्न जानुभयो भने त्यहाँ जय विजय बसेका हुन्छन्। ए टाइम लिएर मात्र भेट्न पाइन्छ। सनकादि मुनिन्द्रहरूलाई रोकेका छन्, सबै समय भेट्न पाइँदैन। महादेव समाधिमा बस्नुहुन्छ, कसैले डिस्टर्ब गर्न पाउँदैन। एकपल्ट कामदेव डिस्टर्ब गर्न गयो, महादेवका आँखा खोले, कामदेव भस्म भए। महादेवलाई पनि डिस्टर्ब गर्न पाइँदैन, नारायणलाई पनि डिस्टर्ब गर्न पाउनुहुन्न। भगवान श्रीराम पनि राजा हुनुहुन्छ। जब वनवास भयो 13,000 वर्षसम्म भगवानले राज्य गर्नुभएको छ। वनवास त 14 वर्ष मात्र भएको हो। अघिपछि भगवान राजा हुनुहुन्छ। त्यहाँ सिस्टम छ, राजासँग भेट्नको लागि, राजा रामसँग भेट्नको लागि समय अनुकूल चाहिन्छ, एपोइन्टमेन्ट लिनुपर्छ। तर भगवान श्रीकृष्णसँग भेट्नको लागि वृन्दावनका साना साना सिगाने बच्चाहरू सँगै गाई चराउनुहुन्छ भगवान।